अब बिजुली त हामी बेच्ने भइसक्यौँ, इलेक्ट्रिक बस चलाउँदा पनि बिजुली खपत नगरी खपत गर्न नभ्याउने स्थितिमा बेच्न पर्ने स्थितिमा हामी पुगिसकेका छौँ होइन। विमानस्थलहरू द्रुत गतिमा बनिरहेका छन्। आज गाउँमा एउटा सुत्केरी व्यथा लागेर उसले उपचार पाएन भने विभिन्न प्रदेशले हेलिकप्टरबाट रेस्क्यु गर्ने विभिन्न आयोजना ल्याइसकेका छ, बजेट छुट्याइसकेका छ। सामान्य सुत्केरीलाई पनि मान्छे आज गाउँ प्रतिनिधिहरू भाले बोकेर जान थालिसके, आज भैँसीले सुत्केरी भत्ता पाइरहेको छ होइन। आजकल के डिबेट सुन्छु भने स्थानीय तहमा गाउँपालिकाको अध्यक्षले त 80-90 लाखको गाडी चढ्नुहुन्थ्यो, अब अहिले उपाध्यक्षले पनि चढ्नुपर्छ भन्ने बहस चलिरहेको छ होइन। अहिले जनताहरू यति शक्तिशाली भए, नागरिकहरू यति शक्तिशाली भएर हाम्रो मौलिक स्वतन्त्रता यति शक्तिशाली भयो भन्ने कुरा त प्लेनमा हुल्दङ गरेका व्यक्ति भोलिपल्ट निस्किसके होइन। न नेताले जनताको सम्मान गरेको छ, न जनताले नेताको सम्मान गर्न सकेको छ। 15 मिनट ढिला भए पनि, 10 मिनट ढिला भए पनि यो भनेको इगोको लडाइँ हो कि, इगोसेन्ट्रिक, सेल्फ सेन्ट्रिक जस्तो कि होइन। त कहाँ मोजमस्त गरेर बसेको थिइस् भनेर जहाजलाई नै अनब्यालेन्स गर्ने गरेर, जहाजको लोडलाई नै अनब्यालेन्स गरेर कोहीले चाहिँ यताबाट लाइट बाल्ने, लाइट देखाउनको लागि, कोही चाहिँ उताबाट चाहिँ आउने सुनियोजित रूपमा आएर फेसबुक लाइभ गर्ने, अन्त चाहिँ कुन दुनियाँमा थिइस्, कहाँ इन्जोय गर्दै थिइस् भन्ने खालको जो अराजकता त्यहाँ प्रदर्शन भयो नि, त्यसलाई चाहिँ शङ्का जन्मिन्छ। उडिरहेको जहाजमा पनि आन्दोलन होला जस्तो भयो, खतरा भयो। अब त जहाजमा यात्रा गर्न पनि गाह्रो भयो, किनभने प्रहरीले समाते छोड्यो। त्यसो गर्नु त मिल्दैन नि त होइन। समातिसकेपछि त अनुसन्धान गर्नु पर्यो व्यक्तिलाई।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु नेपाल आजमा। नेपाल आजमा आज म समसामयिक विषयमा कुराकानी गर्नका लागि उहाँ विश्लेषण पनि गर्नुहुन्छ, निकै राम्रो विश्लेषण गर्नुहुन्छ, लेखक पनि हुनुहुन्छ, दिल निशानी मगर, उहाँसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
सम्पूर्ण नेपाल आजको टिमलाई पनि नमस्ते, दर्शकलाई नमस्कार।
अब तपाईँसँग कुरा गर्ने धेरै विषय छन्, यहाँ लेखक हुनुहुन्छ, सबै विषयमा यहाँ पोख्त नै हुनुहुन्छ। के विषयमा भने यहाँसँग पोलिटिक्सबाट म सुरु गर्छु। पछिल्ला दिनमा केही घटनाहरू घटिरहेका छन्, मन्त्रीमाथि दुर्व्यवहार भयो भनिएको छ, फेरि अनि होइन अब लोकतन्त्रमा हामीले बोल्न नि नपाउने भन्ने पनि छ, अनि अब राजाहरू गए छोटे राजाहरू उत्पन्न हुने हो त भन्ने पनि छ। सबैका आफ्नै छ। अहिले समाज विभिन्न तह र तब्कामा बाँडिएको छ। यी घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ?
सरकारले राम्रो पर्फर्मेन्स गर्न नसक्दा अथवा सरकारले चुनावको ताका जनताको बिचमा उसले गरेका बाचा कबुलहरूलाई पुरा गर्न नसक्दा जनताहरूमा एक खालको मास फ्रस्ट्रेसन अथवा वितृष्णा जागेको होइन, अथवा यो सिस्टमप्रति नै अथवा नेतृत्वप्रति नै अथवा सरकारको विभिन्न संयन्त्रहरू, हामी किनभने नयाँ सङ्घीय व्यवस्थामा पनि गइसकेका छौँ र यो व्यवस्थामा विभिन्न जनप्रतिनिधिहरू हरेक इकाइहरूमा, गाउँहरूमा, नगरहरूमा धेरै नै जनप्रतिनिधिहरू पनि हुनुहुन्छ र उहाँहरूको रवैया पनि, किनभने हामी यो होल सिस्टमको प्र्याक्टिसमा गइरहेछौँ पहिलो कुरा। त्यसकारण मिसअन्डरस्ट्यान्डिङ, मिसकम्युनिकेसन पनि छ जनतासँग। त्यसकारण मलाई के लाग्छ भने एउटा वितृष्णा ठुलो मात्रामा यसले चाहिँ म्यासिभ रूपमा चाहिँ वितृष्णा पैदा गरिरहेछ सरकारको काम कर्तव्यलाई लिएर, र सरकारको भन्दा पनि जनप्रतिनिधिहरूको र स्थानीय सरकारको पनि र केन्द्रीय मन्त्री सरकारको पनि काम कर्तव्यलाई लिएर ठुलो पङ्क्ति, खास गरी शिक्षित युवावर्ग पनि, प्राध्यापकहरू पनि, इभन पत्रकार जगत पनि, किनभने पत्रकार जगत पनि लामो समयसम्म आन्दोलनमै रह्यो यो विधेयकको सन्दर्भमा लिएर। त्यसकारण तपाईँले सोध्नुभएको प्रश्नलाई किटान गरेर उत्तर दिनु पर्दाखेरि चाहिँ मलाई के लाग्छ भने सरकारको काम कारबाही सही ढङ्गले अगाडि बढ्न नसक्दा जनताहरूमा एउटा निराशा छाएको छ र निराशा छाएको समय कस्तो हुन्छ भने एउटा चाहिँ सङ्क्रमण जस्तो हुन्छ र यो सङ्क्रमणको बेलामा, मास फ्रस्ट्रेसनको बेलामा केही मान्छेहरू फुत्त बाहिर निस्किन्छन्, नयाँ अनुहारहरू, जसले ती जनताको मन भावना बुझेर एक हदसम्म उसले इमोसनल बेनिफिट अथवा ब्ल्याकमेलिङको बेनिफिट पनि लिइरहेको हुन्छ एक हदसम्म, र अर्को हदसम्म उसले सही कुरा पनि गरिरहेको हुन्छ। तर फेरि मलाई के लाग्छ भने यो होल जुन सरकारप्रति, संरचनाप्रति, राज्यप्रति, राज्यका निकायहरूप्रति जुन खालको प्रश्न चिन्हहरू खडा भइरहेछ, यसको मुख्य दोषी सरकार नै छ।
अब हजुर, अब यसमा के छ भने दुई तीनवटा घटनाक्रम यो पछिल्ला महिना पछिल्लो साता डेभलप भए, जस्तो शालिग्राम पुरासैनी आत्महत्या प्रकरणपछि रवि लामिछानेको पक्षमा उर्लिएको जनलहर, पर्यटन मन्त्री योगेश भट्टराईमाथि नेपालगञ्जमा भएको दुर्व्यवहार, यी सबै घटनाक्रमले यहाँले भन्नुभयो जस्तै सरकारप्रति एउटा ठुलो वितृष्णा चाहिँ पैदा हुँदै गयो। अब जनताले के गर्ने त? त्यसरी वितृष्णा पैदा गर्नु पनि ओहो यो पार्टीकरण यो मण्डले भयो भन्ने खालको हो त?
हेर्नुहोस्, अब त्रेतायुगको राम राज्यमा पनि अथवा देवदूतै आएर यो मुलुकलाई चलाउने प्रयास गरे पनि कहीँ न कहीँ ल्याप्सिस कमजोरीहरू त हुन्छन् नै त्यो, होइन? हरेक शासकहरूले जनताको सेन्टिमेन्ट अनुसार काम गर्छु त भन्छन्, तर कहीँ न कहीँ तिनीहरूको मिसग्याप भइरहेको हुन्छ। इभन भारतकै कुरा गर्ने हो भने लोकप्रिय प्रधानमन्त्री मोदीको पनि कैयौँ आलोचनाहरू भइरहेका हामीले सुन्छौँ। त्यस कारण सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो हो हो, मैले बुझेँ।
लोकतन्त्रको पक्ष नै त्यही होइन र आलोचना।
नेपालको सन्दर्भमा पनि आलोचनाहरू भइरहेका छन्, यो स्वाभाविक हो। तर मलाई के लाग्छ भने देश सबै ढङ्गले ठिकठाक रूपमा अगाडि चल्ने हो भने अथवा सबै ढङ्गले देश चाहिँ राम्रै ढङ्गले अगाडि चल्ने हो भने न नारायणीको तीरमा हजारौँ मान्छेहरू भेला हुने अवसर पाउँछन्, होइन? न तपाईँ हामीले यो सामान्य मुद्दालाई लिएर डिस्कोर्स गर्न भ्याउँछौँ हामीले, किनभने यो त खास डिस्कोर्सको विषय होइन।
त्यसो हुँदा यो अहिले सरकारमा भएकाले काम नगरिदिएकाले यो भएको होइन त?
सुन्नुहोस् न, हामीले जुन विषयमा अहिले तपाईँ र मैले छलफल गर्दैछौँ नि, मलाई के लाग्छ भने यो जेनेरेसनको हामी नेपाली युवा जो जेनेरेसन छौँ, हामी जुन शताब्दीमा बाँचिरहेछौँ, हामीले यस्तो सानो मसिनो कुराहरूमा चाहिँ डिस्कोर्स गर्नुपर्ने आवश्यकता नै हुनुहुन्थेन कि।
हजुर हजुर,
तर हामी बाध्य छौँ, होइन? हामी बाध्य के छौँ भने सामान्य बाटोमा मकै पुल्ने महिलाहरूलाई किन भ्याट उठाइयो, होइन? हामी बाध्य छौँ एउटा पत्रकारलाई किन समातियो, हामी बाध्य छौँ एउटा सामाजिक अभियन्ता भनिएकालाई किन समात्यो, हामी बाध्य छौँ कि एउटा सुसाइडल केसको लागि पनि एउटा राष्ट्रिय इस्यु बनाएर अगाडि बढ्नको लागि एउटा बलात्कारको घटनालाई पनि हामी सल्टाउन सकिरहेका छैनौँ। त्यसकारण यो कमजोरी त राज्यको नै हो, होइन? अब तपाईँ विकसित देशका युवाहरू, होइन, अब आइफोनको लेटेस्ट मोडलको डेभलपमेन्टको विषयमा डिस्कस गरेर आउँछन्, एलजी, सामसुङ विभिन्न प्रविधिहरूको बारेमा छलफल गरेर आउँछन्, होइन? न्युयोर्क सिटीमा उनीहरूको आफ्नै स्मार्ट चिज कसरी डेभलप गर्ने भन्ने छलफल गरेर आउँछन्। तर हामी समग्र युवाहरू हामी आन्दोलनको लागि यति फुर्सद भएका छौँ कि आज हामी हजारौँको सङ्ख्यामा सडकमा उत्तिखेर निस्कन्छौँ।
त्यही त, यो हामीलाई यो खालको गर्नलाई बाध्य चाहिँ केले बनायो?
हो हो हो, सुन्नुहोस्, आज मेन पावरहरूमा मान्छेहरू जुलुस निकालिरहेका छन्, होइन? आज विदेश गएका हजारौँ युवाहरूले चाहिँ हामीलाई उद्धार गरिदिन पर्यो भनेर एउटा सरकारलाई होइन, एउटा पत्रकारलाई गुहारिरहेका छन्। सामाजिक अभियन्ता भनिएकाहरूले फेसबुक लाइभ मार्फत मलाई चाहिँ 3 करोड जनताको साथ छ भनेर दुहाई दिइरहेका छन्, होइन? त्यसकारण यो सबै समस्या के भने राज्यले मुलुकलाई मेन स्ट्रिममा लान सकेन, मुलुकवासीहरूको सेन्टिमेन्टलाई, मुलुकवासीहरूको भिजनलाई चाहिँ मेन स्ट्रिममा क्याचअप गर्न सकेन। त्यसकारण मलाई के लाग्छ भने राज्यले उडाइरहेको जहाजको विमानको चाहिँ ऱ्याडरमा समस्या देखियो भनौँ, अथवा उनीहरूले सही दिशामा मुलुकलाई अगाडि लान सकेनन्।
त्यसो भए प्रधानमन्त्री अथवा मन्त्रीहरू परिवर्तन हुनु पर्यो, किनभने कार्यकारी त उहाँहरूकै हो।
प्रधानमन्त्री, सुन्नुहोस्, एउटा कुरा हामी संस्कारको कुरा पनि गर्नुपर्छ, होइन?
हजुर,
किनभने हामी सिभिलाइजेसनको क्रममा छौँ अहिले हामी, होइन? कुनै व्यक्ति परिवर्तनले खासै अर्थ राख्दैन, होइन? जब हामी संस्कारलाई बदल्दैनौँ, हाम्रो कार्यशैलीलाई बदल्दैनौँ, होइन? किनभने सयौँ मन्त्रीहरू, होइन, दर्जनौँ प्रधानमन्त्रीहरू परिवर्तन गरे पनि हाम्रो ब्युरोक्रेसी त्यही नै रहन्छ, होइन? हाम्रो सिस्टम त्यही नै रहन्छ, हाम्रो मुलुकको कल्चर जो छ, काम गर्ने तौर तरिका हाम्रो त्यही नै रहन्छ। त्यसकारण चाहिँ मलाई के लाग्छ भने एउटा सामान्य जर्नालिस्टले पनि, सामान्य लेखकले पनि केही नयाँ कन्टेन्टको लागि केही चिज पायो, त्यसले तालिम पायो भने राम्रो एङ्गल दिन सक्ने हो, होइन? मन्त्रीहरूले पनि, कर्मचारीहरूले पनि केही नयाँ नयाँ टिम अथवा नयाँ वर्कआउट गर्न पायो भने उनीहरूले राम्रो गर्ने कुरा हो। त्यस कारण मलाई के लाग्छ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु, त्यसपछि म तपाईँको अर्को सुन्नुहोस्।
होइन, म त्यहाँनिर मैले तपाईँलाई केमा रोकेँ भने उदाहरणको पछि मिलाउनु होला। जनतालाई काम गर्छु भन्ने, नारा बाँड्ने, चुनाव जित्ने, आउने, काम नगर्ने गरेपछि त अहिलेको यो सिस्टमभन्दा नि काम गर्ने व्यक्ति नै फेलर भएनन् भने।
जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु यही प्रश्नलाई जोडेर। जस्तो मेलम्ची खानेपानीको जो कुरा छ, होइन, मेलम्ची भन्ने त त्यो एउटा चाहिँ नि खानेपानीको एउटा नाम हो त्यो, होइन, संस्थान भनौँ।
त्यसले कुनै मन्त्री नपाएका कारणले गर्दाखेरि चाहिँ काम अगाडि बढाउन नसकेका होइन, होइन? अथवा कुनै देशमा प्रधानमन्त्री नभएका कारणले गर्दा, मुलुकमा चाहिँ ल एन्ड अर्डर नभएका कारणले गर्दा अथवा संविधान विहीनताको अवस्थाले गर्दा मेलम्चीको पानी नआएको त होइन, होइन? हामी सानो बच्चा अवस्थादेखि नै मेलम्ची आउने, काठमाडौँ डुबाउने भन्ने कुराहरू हामी सुन्दै आएका थियौँ। आखिर मेलम्ची किन आएन त? यो कुनै मन्त्रीको कुरा होइन यो।
होइन, त्यहाँ कार्यशैली लिएर अलिकति तदारुकताका साथ लागिदिने मन्त्री आएन नि त, आउने यसो गर्ने अब चाहिँ कार्यकाल कटाउनेदेखि काम भएन नि त, होइन?
हो होइन, यस्तो मैले भन्न खोजेको चाहिँ एउटा आयोजना पुरा हुन राज्यले नै जिम्मा लिएको, ओनरसिप लिएको कुरामा पनि यति धेरै प्रष्ट रूपमा देखिने गरी ढिलासुस्ती हुँदो रहेछ भने हामी अन्य चिजहरूमा हामी चाहिँ कति पछाडि छौँ होला भन्ने सङ्केत मात्रै गरेको हो। अब मेलम्ची किन आएन भन्ने कुरा त त्यो एउटा सहायक कुरा भयो, तर मुख्य कुरा मेलम्ची जस्तो यहाँ हजार अन्य योजनाहरू छन्, ती योजनाहरू भलै चर्चामा नआएका हुन सक्छन् अथवा त्यसले राष्ट्रिय रूप धारण नगरेको हुनसक्छ, तर यस्ता धेरै आयोजनाहरू कम्प्लिट गर्न हामीले सकिरहेका छैनौँ
त्यही त, त्यसमा अघि यहाँले भन्नुभयो जस्तै एउटा व्यक्तिका पछाडि सिङ्गो समाज दौडिँदै जानुपर्ने परिस्थिति भन्दै आएको अवस्था।
बन्यो हो।
यी समग्र त के भने एउटा व्यक्ति अलि स्ट्रिक्टली चाहिँ अगाडि बढ्न नसकेर उसले तदारुकता नदिएर होइन र हिजोको दिनमा कोही कोही व्यक्तिले केही काम गर्यो भने, कुनै एउटा मन्त्रीले केही काम गर्यो भने त्यो मन्त्रीको वाइवाई पनि त भएको छ नि, ऊ दृढ इच्छा शक्तिका साथ लाग्यो भने अब यो समग्र चाहिँ सबै जनताबाट पनि पूर्ण, प्रतिपक्षी पनि केही अब चाहिँ आफ्नो भनौँ न निकै चाहिँ नि तलको स्तरमा पुगेको र दुई तिहाईले परिपक्व भएको सरकारलाई त द्रुत गतिले काम गर्नलाई केले रोकिरहेको छ?
सरकारले कामै गरेन अथवा केही हुँदै भएको छैन भन्ने पनि होइन, र हामी खास गरी सरकारले केही गर्ला नगर्ला, तर हामी गणतन्त्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नयाँ संविधान, सङ्घीयतालाई, धर्मनिरपेक्ष राष्ट्रलाई चाहिँ बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने अहिलेको मेन हाम्रो कुरा मात्रै हो। मेरो खास गरी मेरो व्यक्तिगत रूपमा बुझ्नुहुन्छ भनेदेखि चाहिँ अब सरकार त आउँछन् जान्छन्, किनभने 5 वर्षपछि अथवा अब 3 वर्षपछि फेरि चुनाव हुन्छ
तर अब यो जनतामा यो लेभलको फ्रस्ट्रेसन आयो भनेदेखि त अब सरकारकै मान्छेहरूले भनिरहेको छन् नि त यो व्यवस्था विरोधी अभियानहरू सुरु भए यसले अप्ठ्यारो पार्छ भन्ने जस्तो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भन्ने त
हो। सुन्नुहोस् न, अब सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, अब हामीले कतिपय कुराहरू के हुन्छ भने जस्तो हामीलाई भोक लागेको छ होइन, र केही बासी चिजहरू हामीले प्राप्त गरेका छौँ लामो दिनपछि भने के हुन्छ भने खाए खा नखाए घिच भन्ने स्थिति जन्मिन्छ, त्यहाँ पैदा हुन्छ। ल ठिक छ, यो व्यवस्था ठिक भएन होइन, अब अल्टरनेटिभ व्यवस्था के त? के राजतन्त्र? ल ठिक छ, राजतन्त्र ल्याउने, फर्काउने, कसलाई राजा बनाउने समस्या छ नि त होइन। जस्तो पारसको कुरा गरौँ होइन, उहाँलाई चाहिँ थाइल्यान्डमा विभिन्न चरेस काण्डमा, विभिन्न काण्डमा पुलिसले हत्कडी लगाएको हामीले देखेकै छौँ, प्रहरीले झापड हानेको पनि प्रहरीलाई उहाँले आक्रमण गरेको पनि देखेकै छौँ, उहाँ गाँजाको तालमा हिँडिरहेको पनि
होइन। अहिले जनताले मैले थाहा पाएसम्म, हामीलाई सूचनामा आएसम्म राजतन्त्र जो मरिसकेको छ त्यो व्यक्ति ल्याउने भन्ने होइन, त्यो लेभलले नै ह्यान्डल गर्न सक्ने कोही व्यक्ति आइदिए हुन्थ्यो भन्ने अपेक्षा हो जस्तो लाग्छ।
होइन हो। तर यहाँ त के छ भने राजतन्त्र ल्याउनुपर्छ होइन, राजतन्त्र ल्यायो भने म प्रधानमन्त्री हुन्छु, प्रधानमन्त्री भयो भने तिमीलाई मन्त्री बनाउँछु भन्नेसम्मका एउटा भ्रमहरू बाहिर बजारमा आएर मास फ्रस्ट्रेसनलाई कतै एउटा चाहिँ ठुलो जनआन्दोलन 62-63को जनआन्दोलनमा परिणत गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ नि छड्के एउटा चाहिँ पासो थापेर बसेका केही व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसले गर्दा यो सिस्टमप्रति अलिकति वितृष्णा फैलाउने मान्छेहरूको बिग पनि छ। तर अब हामीले के सोच्नुपर्छ भने देशमा हुँदै नभएको चाहिँ केही पनि होइन सर होइन, धेरै कुराहरू भइरहेछन्, तर हामीले जुन अपेक्षा गरिरहेको थियौँ, जुन भोल्युममा अथवा जुन स्पिडमा हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। अब त्यसलाई कसरी बनाउने त होइन, त्यसलाई कसरी त्यसलाई चाहिँ नि कम्प्लिट गर्ने भन्ने कुरामा चाहिँ हाम्रो बहस हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ
त्यही त, अब त्यो गर्नेले गरिँदैनन्, हामी यहाँ बसेर कराएर के नै हुने हो र।
होइन। गरी पनि रहेछन्, जस्तो विभिन्न आयोजनाहरू सम्पन्न हुँदैछन्, हामी लोड सेडिङ मुक्त भइसक्यौँ, अब बिजुली त हामी बेच्ने भइसक्यौँ, इलेक्ट्रिक बस चलाउँदा पनि बिजुली खपत नगरी खपत गर्न नभ्याउने स्थितिमा बेच्न पर्ने स्थितिमा हामी पुगिसकेका छौँ होइन। विमानस्थलहरू द्रुत गतिमा बनिरहेका छन्। आज गाउँमा एउटा सुत्केरी व्यथा लागेर उसले उपचार पाएन भने विभिन्न प्रदेशले हेलिकप्टरबाट रेस्क्यु गर्ने विभिन्न आयोजना ल्याइसकेका छ, बजेट छुट्याइसकेका छ। सामान्य सुत्केरीलाई पनि मान्छे आज गाउँ प्रतिनिधिहरू भाले बोकेर जान थालिसके, आज भैँसीले सुत्केरी भत्ता पाइरहेको छ होइन।
यसो हुँदा यी समग्र हिसाबले हेर्दाखेरि, एउटा युवाको हिसाबले हेर्दाखेरि तपाईँ अहिले आशावादी हुनुहुन्छ?
होइन, म त धेरै नै आशावादी छु म व्यक्तिगत रूपमा त, र सबै आशावादी छन् भन्ने चाहिँ मलाई लाग्छ। किनभने हिजोको तुलनामा हामी धेरै ग्राफिकल्ली हामी धेरै चेन्ज हामी छौँ। तर अझ हुनुपर्ने थियो होइन, यतिको मात्र होइन। जस्तो एनसेल काण्ड घट्यो, वाइट बडी काण्ड घट्यो होइन, सुन्नु सुन्नु सुन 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 काण्ड घट्यो, बालुवाटार जग्गा प्रकरण घट्यो होइन, विभिन्न प्रकरणहरू घटिरहेछन् होइन।
त्यही त भ्रष्टाचारका त्यत्रा ठुल्ठुला नमुनाहरू हुन थाले
यस्तो किन भइरहेछ त भन्ने क्वेसन मार्क हो कि अहिलेको क्वेसन मार्क के हो भने यस्तो प्रश्न चिन्ह किन जन्मिरहेछ? यो त हुनु हुँदैन थियो। यो त हिजो जहानिया शासनहरूमा पनि र शाही शासनमा पनि यो थिएन, अहिले किन भयो भन्ने प्रश्न त उठि नै रहेछ। तर
हो। यसमा चाहिँ हामीलाई अरू व्यक्तिहरूसँग कुराकानी गर्दा अथवा दर्शकहरूले भन्दा अथवा मासहरूको विषय जहाँनिर उठ्छ आवाज, त्यहाँ बुझ्दाखेरि के पाइयो भने अहिलेका जो सरकारमा रहेका व्यक्तिहरू, जनप्रतिनिधिहरू जहाँ वडादेखि माथिल्लो लेभलसम्म उनीहरूलाई कन्ट्रोल गर्ने मेकानिजम पनि भएन, डर पनि भएन। त्यही भएर लोकतन्त्र हो भन्ने लोकतन्त्रको नाममा अराजकताका कुराहरू चाहिँ अनि उनीहरूलाई देखाएर अरू विरोध गर्नेले पनि लोकतन्त्र हो भन्दै विरोध गर्ने, उनीहरूले पनि भ्रष्टाचारमा चाहिँ लिप्त भइराख्ने, अब यो खालको प्रवृत्ति बढेको भएर अहिले देश गरिब हुने, व्यक्ति धनी हुने प्रवृत्ति बनाऊ भन्ने छ नि।
पहिलो कुरो त हामी नयाँ सिस्टममा प्र्याक्टिस गर्दैछौँ, त्यही भएर जनप्रतिनिधिहरूलाई पनि अब के गर्ने के नगर्ने भन्ने अन्यलता सुरुको दिनहरूमा रह्यो। दोस्रो कुरा नीति बनेन लामो समयसम्म होइन। जस्तो लोकसेवा आयोगकै कुरा गर्ने हो भने समावेशी आरक्षणको सन्दर्भमा नीति बन्न नसक्दाखेरि मन्त्रालयले परीक्षा लिनुपर्ने बाध्यात्मक अवस्थामा पुग्यो, तर जनजाति विद्यार्थी सङ्घ संस्थाका साथीहरूले आन्दोलन गर्नुपर्ने स्थिति उत्पन्न भयो। त्यो नीतिको अभावले गर्दा त्यस्तो भएको थियो। अब विभिन्न बेरोजु अहिले आइरहेछ, विभिन्न बजेटहरू फ्रिज भइरहेछ, त्यो पनि नीति नबन्दाको समस्याहरू हो। त्यसकारण अब हामीले हिजोको दिनसम्म शिशु गणतन्त्र भन्दै आयौँ, अब यो शिशु गणतन्त्र चाहिँ वयस्क हुन थाल्यो। तर अब फेरि जनप्रतिनिधिहरूको जुन मेकानिजम छ त्यो शिशु हुन थाल्यो फेरि, किनभने यो सङ्घीयता फेडरलको हामी भर्खर अभ्यास गर्दैछौँ। त्यसकारण अब यो शिशु अवस्थालाई चाहिँ अब हामीले हुर्काउनुपर्छ र जनप्रतिनिधिहरूले पनि हामी सधैँभरिको लागि होइनौँ होइन, हामी एक दिन फेरि आम नागरिक भएर चाहिँ उभिनुपर्छ र हामी आम नागरिकको धरातलमा हामी फर्किनुपर्छ भन्ने सोचाइ उनीहरूमा हुनु पर्यो। तर त्यो देखिन्न अहिले। अहिले के छ भने उहाँहरूमा एउटा चाहिँ एउटा दम्भ होइन, एउटा मै हुँ सर्वसर्वा भन्ने। अनि अर्को कुरा के रहेछ भने कानुनले पनि उहाँहरूलाई अलिकति शक्तिशाली बनाएको रहेछ कि, जस्तो सामान्य गाली बेइज्जतीमा उहाँहरूको पद नजाने होइन, सामान्य कुराहरूमा उहाँहरूलाई चाहिँ पार्टीले पनि निकाल्न नसक्ने, पार्टीले चाहेर पनि अहिले कारवाही गर्न सक्दैन जनप्रतिनिधिलाई। अदालतले होइन कि भ्रष्टाचार गरेको ठहरिएमा कि फौजदारी अभियोग लागेको ठहरिएमा र भ्रष्टाचारको अभियोग अख्तियारबाट अदालतले प्रमाणित गरेको खण्डमा मात्रै उहाँहरूको पद जाने भइसकेपछि अब आजकल के डिबेट सुन्छु भने स्थानीय तहमा गाउँपालिकाको अध्यक्षले त 80-90 लाखको गाडी चढ्नुहुन्थ्यो, अब अहिले उपाध्यक्षले पनि चढ्नुपर्छ भन्ने बहस चलिरहेको छ कि
त्यहाँ पनि त राजनीतिक भागबन्डा गरेर उसले लियो भने मैले किन नलिने भन्ने आयो।
मैले भन्नु होइन, त्यो किन भएको भन्दा हामीले कानुनलाई अलिकति लोकतन्त्रको नाममा होइन अथवा सबै अधिकार जनप्रतिनिधिको हातमा हुन्छ र जनताले भोट हालिसकेपछि जिताइसकेपछि एउटा चाहिँ सर्वसर्वा हुन्छ भन्ने एउटा जुन कन्सेप्ट हामीले बनायौँ र नीति नियम त्यो अनुसार बनायौँ, त्यो चाहिँ अलिकति गलत भयो कि भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो भन्दा नीति नियम सुधार गर्नु पर्यो।
हो, सुधार गर्नुपर्छ। यो
तर नेपालको कानुन त सबैभन्दा राम्रो, संसारकै चाहिँ सबै राम्रा राम्रा अभ्यासहरू हालेर बनाएको संविधान हो यो, अनि कानुनहरू पनि त्यही अनुसारको छन् भन्छन् नि।
नागरिकलाई स्वतन्त्र बनाउने कुरा, नागरिकलाई आफ्नो मौलिक हक अधिकार प्रयोग गर्ने कुरामा त मलाई लाग्छ हामी विश्वमै हामी पहिलो देशमा हामी पर्छौँ होला जस्तो लाग्छ।
त्यही त, यसरी कानुन बनाए सबै अहिलेका राजनीतिक दलहरूले, तर के भइदियो भने यिनीहरूलाई चाहिँ राजनीतिक दलहरूलाई जवाफदेहिता, पारदर्शिता र यो चाहिँ जनताप्रति उत्तरदायी बनाउने कुरोले चाहिँ यसरी क्याप्चर गराउनु पर्थ्यो, त्यो खालको चाहिँ भएन भन्ने हो।
हो, त्यो चाहिँ भएन। त्यो चाहिँ किन भएन? अब त्यो अब नियम कानुन बनाउने वकिलहरूलाई अथवा त्यो किसिमको समितिहरूलाई, संसदीय समितिहरूलाई थाहा हुने कुरा हो। तर मलाई के लाग्छ,
संसदीय समिति पनि शीर्ष नेताहरूका बन्धक हुन्छन्, यस्तो हुन्छन् भन्छन् नि। तपाईँ एउटा लेखक विश्लेषक पनि
होइन होइन होइन, संसदीय समिति त्यो इन्ट्रेस्टमा काम त गरि नै हाल्छ त्यो होइन। तपाईँ राजदूतदेखि
होइन, संसदीय समितिले दिएका धेरै निर्देशन पालना भनन् नि।
भएन, त्यो वाइट बडीकै सन्दर्भमा भएन त्यो होइन, त्यो हुँदैन। हाम्रो मुलुकमा समस्या यही छ, हरेक चिजमा चाहिँ राजनीतिकरण होइन, राजदूत भागबन्डा भइरहेछ। आज प्राज्ञिक निकायका प्रमुखहरूलाई चाहिँ राजनीतिक भागभन्डाको आधारमा इभन क्याम्पस प्रमुख पनि, अस्पतालका प्रमुखहरू पनि, अस्पताल चलाउने कुरामा पनि भागभन्डा त भइरहेछ। अब यसलाई अन्त्य कसरी गर्ने त भन्दाखेरि चाहिँ अब कि त ठुलो खालको क्रान्ति गर्नु पऱ्यो होइन, विप्लवजीले भने जस्तै एकीकृत जनक्रान्ति गर्नु पऱ्यो।
अब त्यो क्रान्ति भने नि के मान्ने भन्नु न, हामी आफैले चुनेर पठाएका प्रतिनिधिहरू 2/3 स्पष्ट बहुमतसहितको सरकार सञ्चालन गर्नलाई छोडेर अब फेरि हामी लोकतन्त्रभन्दा बाहिर गएर, कम्तीमा अभिव्यक्ति स्वतन्त्रताभन्दा बाहिर गएर चुप्प चाहिँ पुरै कम्युनिस्ट, उत्तर कोरियन शैलीको कम्युनिस्ट चाहिँ पनि हामी नरुचाउने, अनि हामी राजा पनि अब राजा भनौँ न अब एकतन्त्र त्यो खालको पनि नरुचाउने। अब अहिलेकै व्यवस्थामा अहिलेकै सरकार अथवा यो लेभलकै सरकारहरूले नै राम्रोसँग काम गरिदियो भने त
हेर्नुहोस्, मलाई के लाग्छ भने अहिले कुनै पनि नेता मैकासुर भएर हिँड्न सक्दैन, कुनै पनि नेता खुइलिन 2 मिनट पनि लाग्दैन। नेताहरू त्यति धेरै शक्तिमा छन् जस्तो मलाई लाग्दैन। नेताहरू जहिले पनि खुकुरीको धारमा आफ्नो इमानलाई राखेर हिँडिरहेका छन् भन्ने कुरा त मन्त्री योगेश भट्टराई प्रकरणले नै देखाइहाल्यो होइन। अहिले जनताहरू यति शक्तिशाली भए, नागरिकहरू यति शक्तिशाली भएर हाम्रो मौलिक स्वतन्त्रता यति शक्तिशाली भयो भन्ने कुरा त प्लेनमा हुल्दङ गरेका व्यक्ति भोलिपल्ट निस्किसक्यो होइन।
त्यही त यही प्रसङ्गमा म जोड्छु।
त्यसकारण सुन्नुहोस्, त्यसकारण मान्छे नेता खुइलिन बेर पनि लाग्दैन। अर्को कुरा, जनताले पाइ पाइ मूल्य चुकाउँछन्, गल्ती गर्नेहरूको नेताहरूको चुकाउँछन्। त्यो मौका आउँछ एक दिन, राज्य व्यवस्थालाई पनि जनताले चाहिँ फाल्न सक्छन् चाह्यो भने चाहिँ।
यो ज्ञानेन्द्र साई र योगेश भट्टराई द्वन्द्वमा जुन छ, अब त्यहाँ 15 मिनट ढिला भयो भन्ने छ, दैनिक पत्रिकाहरूमा के समाचार आइरहेछ र भए पनि के भने मेक्सिकोमा 40 मिनट प्लेन ढिला हुँदाखेरि यस्तो भयो भन्ने छ। अनि अरू कतिपय ठुल्ठुला पहुँचवाला नेताहरूले पनि प्लेन कसैले 1 घन्टासम्म रोकाइदिने, कसैले आधी घन्टासम्म कुराइदिने यस्तो खालको भनेर आइरहेका छन्। अब योगेश भट्टराईकोमा चाहिँ एउटा व्यक्तिलाई टार्गेट गरेर भयो कि अथवा ती व्यक्तिले गरिएको कामै गलत हो कि, त्यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई के लाग्छ भने हाम्रो देशमा जनता र नेताबीच म्युचुअल अन्डरस्ट्यान्डिङ भएन होइन। जनता र नेताबीच एउटा प्रेमको वातावरण रहेन, अथवा एकअर्कालाई आदर सत्कार गर्ने, सम्मान गर्ने। न नेताले जनताको सम्मान गरेको छ, न जनताले नेताको सम्मान गर्न सकेको छ। 15 मिनट ढिला भए पनि, 10 मिनट ढिला भए पनि यो भनेको इगोको लडाइँ हो कि, इगोसेन्ट्रिक, सेल्फ सेन्ट्रिक जस्तो कि होइन। यदि यो विन विन सिचुएसनमा यदि त्यो केसलाई पुर्याउन सकिन्थ्यो भने जनताले चाहिँ ठिक छ हाम्रो मन्त्री हो होइन, प्रेम गर्नुपर्छ, मन्त्रीलाई ढिला भयो होला भन्न पनि सक्नुहुन्थ्यो, मन्त्रीले पनि माफी मागेर अगाडि बढ्न सक्नुहुन्थ्यो। तर यो सुन्नुहोस्, मेरो भोलिपल्ट माग्नुभयो, यो व्यापक भाइरल भएपछि गर्नुभयो।
उहाँले भोलिपल्ट माफी माग्नुभयो नि,
म तपाईँलाई के भन्न चाहन्छु भने नेता र जनताबिचको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्थ्यो होइन, एउटा प्रेमपूर्वकको सम्बन्ध हुनुपर्थ्यो। हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ पनि भएन नेता र जनताबिच होइन, जेन्टलमेन अन्डरस्ट्यान्डिङ पनि भएन। हाम्रोमा त एउटा दुश्मन र शत्रुहरू जस्तो, I mean दुई देशको लडाकुहरू जस्तो कि हिजो एकजना बहिनीले चाहिँ एउटा मेडिकल माफियाहरूको विरुद्धको आन्दोलनमा एउटा भिडियो ब्लग मैले बहिनीको हेरेको थिएँ। उहाँ डक्टर पढ्दै हुनुहुँदो रहेछ। उहाँले के भन्नुभएको छ भने मलाई कतै नेताको ट्याग लाग्छ कि भन्ने डर लाग्छ, मलाई बदनाम हुन्छु कि भन्ने मलाई डर छ भनेर भन्नुभएको थियो कि। त्यस कारण यो होल समस्या पहिला चाहिँ सामाजिक रूपमा, सांस्कारिक रूपमा, समाजशास्त्रीय ढङ्गले व्याख्या गर्दाखेरि यो चाहिँ नेता र जनताबिचको आत्मीयताको खाडलले गर्दा भएको एउटा कुरा, इगो प्रब्लम भयो त्यसले होइन, सेल्फ सेन्ट्रिक इगोसेन्ट्रिक बनायो मान्छेलाई होइन। ए त ढिलो आउने, म को तँलाई थाहा छैन, म त सामाजिक अभियन्ता हो, मलाई त 3 करोड जनताको साथ छ, म त भ्रष्टाचार विरोधी अभियन्ता हो, म त एक सेकेन्ड यहाँ छोड्दैन मान्छेलाई, के सोचेको मलाई, म त 10 मिनट 20 मिनट यहाँ खुरुक्कै हुँदैन, तपाईँ के मोजमस्ती यहाँ बसेको, तपाईँ कहाँ गएको अहिलेसम्म, तपाईँ यहाँ जनतालाई दुःख दिने भन्ने खालको एउटा इगोले काम गरेको छ होइन। अब अर्को फेरि अब म मन्त्री हो होइन, अब ठिक छ मैले बुद्धहरूको चाहिँ हाकिमसँग कुरा गरेको छु, मालिकसँग कुरा गरेको छु, अब ठिक छ 10-15 मिनटमा ढिला गए पनि मलाई त्यति ठुलो अप्ठ्यारो हुँदैन होला, किनभने यात्रुको प्रश्न होइन, मैले हाकिमसँग कुरा गरिसकेको छु भन्ने लाग्यो होला योगेशजीलाई पनि। तर समय हिजोको छैन, आज धेरै परिवर्तन भइसकेको छ, जनताको मानसिकतामा पनि परिवर्तन भइसकेको छ र हाम्रो हरेक क्रियाकलापहरूमा हाम्रो मानसिकता परिवर्तन भइरहेको छ। त्यस कारण त्यो घटना पहिलो त इगो प्रब्लम हो। अर्को चाहिँ वैचारिक हिसाबले पनि यो राज्य व्यवस्थाका विरोधीहरूले पनि यस्तो अभियानहरू चलाइरहेका छन्। फेरि है, मैले कुनै व्यक्तिलाई इङ्गित गर्न त खोजेको छैन, तर यो जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था छ, यसलाई मन नपुर्याउनेहरू होइन, जस्तो गणतन्त्र शब्ददेखि नै एलर्जी भएकाहरूले पनि फेरि योगेशलाई मात्र होइन, होइन, विद्या भण्डारीलाई पनि, सम्माननीय राष्ट्रपतिज्यूलाई पनि, प्रधानमन्त्रीज्यूलाई पनि, गृहमन्त्रीज्यूलाई पनि, वर्षमानलाई पनि, होइन, मातृकालाई पनि, होइन, उपेन्द्र यादवलाई पनि, कसैलाई पनि नछोडेको स्थिति छ कि तपाईँ हामी नै भोलि प्रखर गणतन्त्रवादी युवा भएर लेख्यौँ, अगाडि बोल्यौँ भने कुनै न कुनै बानामा हामीलाई पनि खुलाउने शक्ति जमात अहिले सामाजिक सञ्जालमा पनि सडकमा पनि त्यो देखिन्छ। नारायणी किनारमा
त्यो अवस्था त जस्तो त्यो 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 अवस्था त यही अब यही अहिलेको शैली त गरे हो नि, र कथम कदाचित राम्रोसँग एउटा सिस्टममा सबै भनौँ न सबै संयन्त्रहरूले काम गरेको भएदेखि त अर्काले भन्ने ठाउँै पाउँदैन नि, होइन र?
सुन्नुहोस्, कालो हुन त अब सौन्दर्यशास्त्रको फरक व्याख्या हुन्छ, म सबैभन्दा सुन्दर कालोलाई नै देख्छु, तर कालो भए पनि गोरो भए पनि आफ्नो बाउ भनेको बाउ नै हुन्छ होइन, अथवा गोरी भए पनि काली भए पनि आफ्नो आमा भनेको आमा नै हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै हाम्रो मौलिक हक अधिकार सुनिश्चित गरेको छ होइन। केही गल्ती कमजोरीहरू भयो होलान्, त्यो पनि व्यक्तिले, कुनै इन्स्टिट्युसनले गरेको त होइन, एउटा व्यक्तिले अथवा कुनै संस्थाले गल्ती गरेको हुनसक्छ। यसको मतलब यो चाहिँ सिस्टमको विरोध गर्नु हुँदैन भन्ने चाहिँ मलाई पहिलो कुरा लाग्छ। तर यहाँ के छ भने एउटा मन्त्रीले 4-5 वटा गाडी चढेको समाचारलाई कटिङ गरेर त्यसलाई नै राजनीतिक एजेन्डाको रूपमा पेश गर्ने, एउटा मुख्यमन्त्रीले सरकारी नम्बर प्लेट फेरेर आफ्नो बुढीलाई दिएको विषयलाई लिएर फेरि त्यसलाई नै राजनीतिकरण गर्ने र फेरि यो सिस्टमप्रति नै धावा बोल्ने र भ्रष्टाचारको विभिन्न मुद्दाहरूलाई उठाएर फेरि यहाँ सिस्टमलाई नै धावा बोल्ने र हिजो त क्या आनन्द थियो, हिजो कति राम्रो व्यवस्था थियो, हिजो त सबै कुरा राम्रो थियो, ठिकठाक थियो, अहिले त पुरै भत्ताभुङ्ग भयो, अहिले त खत्तम भयो, बर्बाद भयो भन्ने जुन खालको एउटा चाहिँ नि मास फ्रस्ट्रेसनको पैदा गरेर एउटा चाहिँ नि एउटा अवसरवादी चरित्रहरू देखिरहेछ। यसले चाहिँ तपाईँले सुन्नुभयो होला कि नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि केही दिन अगाडि परिवर्तन विरोधीहरूको डटेर सामना गर्नुहोस् भनेर कार्यकर्ताहरूलाई भन्नुभएको छ, उहाँको कार्यकर्तालाई भन्नुभयो होला त्यो।
हो, त्यही त। म यसमा चाहिँ के भने यो असहिष्णु भयौँ क्या हामी सबै। जस्तो अहिले प्रचण्डले त्यही भन्नुभयो, अब ज्ञानेन्द्र शाहीलाई अब विभिन्न जिल्लामा नेकपाका भातृ सङ्गठनहरूले यसलाई प्रवेशै निषेध गर्ने, लोकतन्त्र भने त सबैको स्पेस हुन्छ नि त, त्यो निषेध गर्ने भन्ने भयो। अब कसैले विरोध गर्यो भनेदेखि अब यो चाहिँ विरोधी, व्यवस्था विरोधी, परिवर्तन विरोधी भन्ने शैलीमा गएको जस्तो पनि देखिन्छ। अर्को अब यो अब यही अब बाँके काण्ड, काङ्ग्रेसले यो संसदै अवरुद्ध गरिरहेछ। अब यो कस्तो भयो भने आफूलाई भयो भने ठिक, अर्कालाई भयो भने असहिष्णु प्रवृत्ति हाबी भएको हो कि क्या हो?
ज्ञानेन्द्रलाई शाहीलाई यदि पोखरामा अन्य जिल्लाहरूमा जसरी प्रतिबन्ध गर्ने एउटा विज्ञप्ति कसैले निकालेको छ भने त्यो आक्रोशपूर्ण मात्रै हो, त्यो अव्यवहारिक हो, त्यो लोकतन्त्र विरोधी कदम हो, निरङ्कुश शैली हो। त्यो संविधानले नै हरेक नागरिकलाई देशको विभिन्न भूभागमा शान्तिपूर्ण ढङ्गले आफ्ना कार्यक्रमहरू योजनाहरू लगेर घुम्न पाउने वातावरण सुनिश्चित गरिरहेको छ। त्यो यदि त्यस्तो छ भने त त्यो यदि गलत हो, त्यो जुनसुकै भातृ सङ्गठनले गरे पनि त्यो गलत कदम हो, त्यसको हामीले विरोध गर्नुपर्छ। म पनि विरोध गर्छु। व्यक्तिलाई आफ्नो मुलुकमा हिँड्न डुल्न र राजनीतिक गतिविधिहरू शान्तिपूर्ण ढङ्गले राख्न उसलाई चाहिँ अधिकार छ। यसमा चाहिँ भातृ सङ्गठनहरूले गल्ती गरेका छन्, हुन त अब उनीहरूको स्कुलिङको पनि कुरा होला। अनि अर्को कुरा कतिपयले चाहिँ योगेश भट्टराईजीको खातिरदारी गर्नको लागि पनि अलिकति चर्कै रूपमा अरूलाई चाहिँ अलिकति कुकुरहरू कुत्ताहरू होइन भनेर विज्ञप्तिमै एउटा दस्तावेजीकरण गर्ने खालका घटनाहरू पनि आए सुनिए। त्यो चाहिँ त्यो हरकत चाहिँ फेरि सत्ताको उन्मादबाट जन्मेको एउटा चाहिँ हरकत हो भन्ने लाग्छ।
सरकारको पर्फर्मेन्सलाई लिएर पनि विभिन्न अड्डा अदालतदेखिका कुराहरूमा उठे जस्तो भ्रष्टाचारको विषय अलिक चर्चित भयो। भ्रष्टाचार चाहिँ भन्ने साथै के हुन्छ भने सरकारमा गएर जोडिहाल्छ, या नियन्त्रणमा गएर जोडिन्छ या गर्नेमा गएर जोडिन्छ। अहिलेको सरकारले चाहिँ के गरिराखेको जस्तो तपाईँलाई भान हुन्छ?
भ्रष्टाचारको सवालमा म तपाईँलाई के भन्नु मन लाग्यो भने भ्रष्टाचार हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ यो भ्रष्टाचार भन्ने कुरा। हिजो र आजमा फरक यति कुरा हो, हिजो भ्रष्टाचारका एक्सेसहरू, भ्रष्टाचार भएका चिजका एक्सेस र प्रमाणहरू जनताको माझमा आउन गाह्रो थियो। त्यो खालको टेक्नोलोजी, त्यो खालको सेवा सुविधा जनताको माझमा थिएन। अहिले मान्छेहरू निडरका साथ होइन फल्ना फल्ना चिजमा भ्रष्टाचार भयो भनेर चौतारामा बसेर भन्ने मात्र होइन, त्यसलाई तुरुन्तै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसलाई फैलाउनको लागि सामाजिक सञ्जाल, मिडिया होइन, अनलाइनको थुप रेभोल्युसन पश्चात यी कुराहरूमा चाहिँ एक्सेस जनतालाई छ। त्यसकारण आज चाहिँ भ्रष्टाचारको मुद्दा, भ्रष्टाचारका समाचारहरू, भ्रष्टाचारका प्रकरणहरू किन धेरै आए भन्दाखेरि धेरै भ्रष्टाचार भएर आएको होइन, धेरै भ्रष्टाचार भयो त्यसकारण चाहिँ समाचारहरू पनि धेरै आइरहेछन् भन्ने कुरा होइन। हिजो त्यो एक्सिस जनतालाई थिएन, प्रेसलाई पनि थिएन, आज एक्सिस छ। त्यसकारण त्यो एक्सिसलाई हामीले युटिलाइज गरेको मात्रै हो जस्तो मलाई लाग्छ। भ्रष्टाचार हिजो पनि थियो, आज पनि रहनेछ र भोलि पनि रहिरहनेछ। तर मूल रूपमा हाम्रो जिडिपी बढिरहेछ, हाम्रो विकास निर्माणका कामहरू पनि विगतको तुलनामा भइरहेछन्, आज सामान्य बिरामीहरूले उपचार पाइरहेका छन्। सकारात्मक पक्ष हेऱ्यो भने पनि धेरै चिजहरू चाहिँ परिवर्तन भइरहेछन्। केही नै नभएको भत्ताभुङ्गै भएको भन्ने त होइन, तर हामीले चाहिँ अन्य देशहरूको तुलनामा होइन अलिकता तात्विक भिन्नता देखिने हिसाबले परिवर्तन गर्न सकेनौँ कि अझै पनि राष्ट्रिय तत्त्वहरू, पुँजीवादीहरू र कमिसनखोरहरू, मण्डलीहरूको अझै पनि बिगबिगे हाबी छ कि तिनको राज्य सत्तामा भन्ने एउटा आशंका मात्रै हो। धेरै चिजहरू परिवर्तन त भइ नै रहेको छ।
यो मण्डलीहरू हाबीकोमा चाहिँ अब भनौँ न, यत्तिको सरकार, राज्य, संयन्त्र सबै चाहिँ नि चलाइसकेको व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ छ, संयन्त्र उहाँहरूले हाँकिराख्नु भएको छ। एउटा राजाले सामान्य एउटा चाहिँ देशवासीलाई शुभकामना भनेर विज्ञप्ति जारी गर्यो भने पनि अब ओहो ल बर्बाद भयो फेरि के हुन्छ कि भनिहाल्नुपर्ने, अथवा एउटा केही चाहिँ नि त्यो अब कुनै दुई चारजना चाहिँ नि जसका चाहिँ नि आसेपासे छन् ती चाहिँ नि एयरपोर्टमा जाँदा आँदा ल चाहिँ केही नारा केही शब्द लगाए दुई चारजनाले भने पनि ओहो ल बर्बाद भयो यिनीहरूलाई निषेध गरिहालौँ भन्ने यो खालको जरुरी छ र त्यस्तो खालको खतरा महसुस हुन्छ र?
सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, राजालाई कुनै पनि शक्तिले अपदस्थ गरेको होइन। पहिलो कुरा, नेपालको राजतन्त्रलाई आर्मीले अपदस्थ गरेको पनि होइन र ठुलो जनक्रान्ति पश्चात राजतन्त्रको विदाई भएको पनि होइन। राजाले आफै रियलाइज गरेर होइन, मैले विवेकपूर्ण काम गर्न सकिनँ, जनताको मन जित्न सकिनँ, जुन खालको निरङ्कुशता मैले लादेँ जनतामाथि, प्रेसमाथि, राजनीतिक दलहरूमाथि, त्यसले मलाई चाहिँ एउटा एन्टी के भन्ने त्यसलाई एउटा प्रतिक्रान्ति जस्तो भयो भन्ने हिसाबले उहाँलाई लागेको कारणले गर्दा आफ्नै खुट्टामा आफै बञ्चर हानेको कारणले गर्दाखेरि चाहिँ राज संस्थाको अन्त्य भएको कुरा त शुद्ध सर्वविदितै छ होइन। यहाँ कुनै म यो तपाईँलाई म प्रश्न भन्छु, आफ्नो खुट्टामा आफै बन्चरो खनेको हो ज्ञानेन्द्रले होइन, कुनै आर्मीले अपदस्थ गरेको पनि होइन, न मेजोरिटीले फालेको केही पनि होइन।
अब त्यो राज संस्था अन्त्यसँग जोडिन खोजे होइन,
उहाँले आफैले रियलाइज गरेको कुरा त राधाकृष्ण मैनालीले किताब पढ्नुहोस्, रमेशनाथ पाण्डेसँग बस्नु, थाहा भइहाल्छ। र मैले गल्ती गरेँ भन्ने कुरा पनि उहाँलाई थाहा नै छ। अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, के भ्रष्टाचार अहिलेको जुन अनुपातमा भइरहेछ त्यसकै अनुपातमा हिजोको समयमा थिएन र के उनीहरूलाई 250 वर्षसम्म यो मुलुकलाई हाँक्ने अवसर प्राप्त भएन र 250 वर्षसम्म मुलुकमा उनीहरूले एक छत्र साम्राज्य चलाउने कर्मचारीदेखि लिएर आर्मीदेखि लिएर हरेक हुकुमी प्रमाणगत कुरा, आफ्नो नातापाता, आसेपासे, भारदार, पुजारी सबैलाई चाहिँ नि सुसारे सबैलाई चाहिँ पोसेर अगाडि बढ्ने अवसर उनीहरूलाई प्राप्त भएन र भएकै हुन् त। 250 वर्षसम्म भएकै हुन् त, उनीहरूलाई पनि नभएको त होइन नि त होइन। अब त्यही प्रकरणलाई जोड्दाखेरि चाहिँ मूर्ति चोरिने कुरा आयो होइन। अहिले पनि सुन्नुहोस् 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 न
होइन तिनका कामहरूको विषयमा भन्न खोजे होइन, हामी त्यसको पक्षमा लाग्न खोजे नि होइन।
होइन 17 करोड रुपैयाँ अब अहिले ल ठिक छ, योगेश भट्टराईको हेलिकप्टर जहाज काण्डलाई म जोडेर तपाईँलाई भन्छु। त्यो बुद्ध एयरको विमान जो विराटनगरबाट होइन नेपालगञ्जबाट काठमाडौँ आउँदै थियो, त्यो कुनै एयर एम्बुलेन्स पनि होइन, होइन बिरामीहरूको रेस्क्यु गर्न गएको पनि होइन त्यो, न दैवी प्रकोपलाई उद्धार गर्नको लागि गएको हो, न त्यहाँ कुनै इमर्जेन्सी थियो होइन, न कुनै सङ्कटकालीन अवस्था थियो। त्यो डे टु डे रुटिनमा चल्ने नियमित उडान थियो त्यो होइन। त्यो नियमित उडानमा योगेशजी मन्त्री आउन खोज्नु भएको हो। त्यो सिट उहाँ बसेको हेर्दाखेरि सामान्य जनतासँग आउनुभएको हो भन्ने कुरा त छर्लङ्गै छ। उहाँले टिकट त्यसरी काट्नु भएको रहेछ। यदि उहाँले चाहनुहुन्थ्यो भने आर्मीको हेलिकप्टर मगाउनु पनि सक्नुहुन्थ्यो, किनभने उहाँको भोलि संसदमा जवाफ दिनुपर्ने थियो भन्ने कुरा उहाँले भनेपछि थाहा भएको है हामीलाई। अर्को कुरा ल ठिक छ, उहाँले चाहिँ निजी होइन जहाज कम्पनीहरूलाई पनि आग्रह गरेर हेलिकप्टर मगाएर हेलिकप्टरमा आउनु पनि सक्नुहुन्थ्यो होला।
प्लेन चार्टर पनि गर्न सक्नुहुन्थ्यो होला, किनभने राज्यले बिहोर्ने कुरा हो त्यो। तर सुन्नुहोस् न,
त्यही त, त्यो उहाँ जतिको व्यक्तिले गर्नु भएन, गर्नुहुन्न थियो, त्यो ठिकै छ।
गर्नु भएन, नियमित उडानमा आउनुभयो होइन। नियमित उडानमा आउँदाखेरि होइन त्यति धेरै कोकोहोलो मचाउनु पर्छ जस्तो मात्रै अघि नै म्युचुअल अन्डरस्ट्यान्डिङ भएन भने मैले त्यहाँ नै इगो प्रब्लम भयो क्या हाम्रो होइन। अर्को कुरा म तपाईँलाई के भन्छु भने नेपाली आकाशको कारणले गर्दा, हाम्रा विमान सेवा कम्पनीहरूको लापरवाहीले गर्दा, हाम्रो एयरपोर्टको कारणले गर्दाखेरि, ट्राफिक जामले गर्दाखेरि चाहिँ विमान डिले हुने कुरा त नेपालको पहिलो रोग होइन। ग्यास्ट्रिक, नेपालीहरूलाई चाहिँ धेरै ग्यास्ट्रिक हुन्छ भनिन्छ होइन। मलाई त यो नेपालीहरूलाई सबैभन्दा धेरै चाहिँ पहिलो रोग चाहिँ यो डिले जस्तो लाग्छ मलाई। हिजो मात्रै म पोखराबाट आउँदाखेरि 4 घन्टा डिले भयो, 2:40 को फ्लाइट थियो, म 6 बजी आएँ होइन।
त्यो त मौसममा केही गडबडीको कारणले त्यो
होइन होइन होइन, त्यहाँ पनि त्यो पुरै समय त्यो भनेको छ नि, जो डिले भएको भनिएको त्यो पुरै मन्त्रीले गर्दा भएको होइन कि मौसमले वा उनीहरूको प्राविधिक कारणले गर्दा आफै डिले भएको पनि हो र थप मन्त्रीले गर्दा 10-15 मिनट मात्रै भएको भन्ने कुरा त बुद्धहरूको प्रेस विज्ञप्तिमै छ। त्यति हुँदाहुँदै पनि होइन, त कहाँ बसेको थिइस् होइन, त कहाँ मोजमस्त गरेर बसेको थिइस् भनेर जहाजलाई नै अनब्यालेन्स गर्ने गरेर, जहाजको लोडलाई नै अनब्यालेन्स गरेर कोहीले चाहिँ यताबाट लाइट बाल्ने, लाइट देखाउनको लागि, कोही चाहिँ उताबाट चाहिँ आउने सुनियोजित रूपमा आएर फेसबुक लाइभ गर्ने, अन्त चाहिँ कुन दुनियाँमा थिइस्, कहाँ इन्जोय गर्दै थिइस् भन्ने खालको जो अराजकता त्यहाँ प्रदर्शन भयो नि, त्यसलाई चाहिँ शङ्का जन्मिन्छ, विभिन्न खालका शङ्काहरू जन्मिन्छ। त्यो खालको स्थिति जन्मिनु हुँदैन थियो। यसो भन्दै गर्दा होइन ज्ञानेन्द्र शाही चाहिँ प्लेन हाइज्याकर हुन् भन्न खोजेको होइन कि
होइन। हामीले पनि भन्न खोजेको के हो भने मन्त्रीले पनि ढिला सकभर गरिदिनु हुँदैन थियो, तर अब मन्त्रीको कामहरू हुन्छ, अब हामीले नै मानेको मन्त्री भइसके पछाडि त्यसमा हामी अब्जेक्सन मैले गर्न खोजिनँ।
होइन, बाटोको खाल्डा खुल्ली भएर त्यस्तो भयो भन्ने कुरा होइन।
तर जुन किसिमको मन्त्रीलाई गरिएको व्यवहार, शब्दका उच्चारणहरू छन् ती त सर्वथा गलत छन्, ती चाहिँ कुनै पनि हिसाबले गर्न हुँदैन थियो।
हो
हो, यसैमा मैले अघि नै भनेको थिएँ नि, यो असहिष्णु भयौँ कि क्या हो हामी। अब मन्त्रीलाई पनि होइन, म जतिको मान्छेले रोकाउँदा रोकिहाल्छ भन्ने हुने, उनीहरूलाई पनि है लोकतन्त्र आएको छ जे बोले नि हुन्छ भन्ने खालको भएको हो।
हो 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 त्यस्तो भएको चाहिँ किन हो भने अहिले तपाईँलाई थाहै छ कि अदालत अदालत जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो छैन होइन, मन्त्री मन्त्री जस्तो छैन होइन। मन्त्री दिनभरि नेपाल सरकारको क्वार्टरमा झन्डा फलाएर बस्छ, बेलुकी दलालसँग भेट्छ होइन। प्रहरीको कुरा त्यही छ, सुन तस्करीहरू भइरहेछ। त्यसकारण मैले एउटा गजलकार मेरो मित्रको चाहिँ एउटा गजल मैले पहिला पढाएको थिएँ होइन। प्रहरी पनि पत्रकार जस्तो छ, पत्रकार पनि प्रहरी जस्तो छ होइन, किसान मन्त्री जस्तो छ, मन्त्री किसान जस्तो छ भन्ने लेख्नु भएको थियो कि उहाँले। हाम्रो देशमा त्यस्तै छ, जनता मन्त्री जस्तो छ, मन्त्री जनता जस्तो हुन्छ होइन। आफ्नो रेपुटेसन बिल्ड गर्न कसैले पनि सकिरहेको छैन। जनतालाई पनि आफ्नो मूलभूत मौलिक हक अधिकार के हो र आफ्नो कर्तव्य पनि के हो भन्ने बोध जनतालाई पनि छैन। बस यति छ, लोकतन्त्र छ, सबै कुरामा छुट छ भन्ने छ होइन। मन्त्रीलाई पनि म यो देशको अभिभावक हो, म जनताको अभिभावक हो, म सही बाटोमा लाग्यो भने जनताले पनि त्यो दिशा पक्ड्छन् भन्ने उनीहरूलाई चाहिँ त्यो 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 जानकारी सायद भएर पनि उनले नभए जस्तो गर्छन् र कसरी हुन्छ दमनै गर्नुपर्छ, दबाउनै पर्छ भन्ने कुरा त्यो सांस्कारिक चारित्रिक विशेषताको कुराहरू होलान्। त्यस कारण मलाई के लाग्छ भने त्यो त्यति हुलदङ्गाको विषय थिएन। अब त परिस्थिति कस्तो भयो भने उडिरहेको जहाजमा पनि आन्दोलन होला जस्तो भयो, खतरा भयो। अब त जहाजमा यात्रा गर्न पनि गाह्रो भयो, किनभने प्रहरीले समातै छोड्यो। त्यसो गर्नु त मिल्दैन नि त होइन। समातिसकेपछि त अनुसन्धान गर्नु पऱ्यो व्यक्तिलाई होइन। आज प्रहरी चौकीबाट निस्किने हरेक मानिसहरू कुनै विजय उत्सवबाट फर्के जस्तो माला लगाएर भाषण गर्छन्। तपाईँले त्यो कुरा नारायणी किनारमा पनि देख्नुभयो होला होइन। त्यस्तो दृश्य
त्यो त लोकतन्त्रले दिएको पक्ष नै त्यही भयो भन्ने छ नि त।
होइन होइन होइन, त्यस्तो त्यो त अब मलाई के लाग्छ भने मुद्दा चलिरहेको मान्छे, धरोटीमा निस्केको मान्छे होइन, त्यसरी कुनै युद्ध जितेर आए जस्तो त्यो गर्नु हुँदैन थियो। यद्यपि त्यो कुरा पुरानो भयो,
त्यो त अब हिजोका दिनमा नेताहरूले पनि त त्यस्तै उ गरेका छन् नि, भ्रष्टाचारमा लाएर जेलमा बसेका नेताहरू यहाँदेखि मोटरसाइकलका लाइन लाएर त्यही सिकेका त हुन् नि जनताले त।
त्यही भएर हामीले हो त्यही त, त्यही कुरामा कमजोरी छ कानुनमा होइन। कारवाही गर्नलाई त कारवाही गर्नु पऱ्यो नि, क ख ग कालो सेतो गोरो त्यहाँ के प्रश्न भएर
हो, यहाँनिर खड्किएको के भने जब अब जसको पावर पहुँच केही छैन त्यो चाहिँ केही पनि होइन, जसको पावर पहुँच सबै छ त्यो चाहिँ केही पनि हुँदैन। यो पछिल्लो प्रकरण हेर्नुहोस् न, यो अहिले गृहमन्त्रीको भाइलाई चाहिँ नि पक्रिएको प्रकरण, त्यसमा पनि त दुई थरी कुरा आएको छैन र। यो चाहिँ नि अब यस्तो गर्नुपर्छ र यस्तो गर्नु हुँदैन भनेर अनि अब त्यसो भएदेखि चाहिँ पहुँच हुनेलाई लोकतन्त्र आफ्नै हिसाबको, पहुँच नहुनेलाई चाहिँ नि कानुनमा जे लेखेको छ त्यही भयो भन्ने भयो क्या।
छ। त्यही भएर नै 5-5 वर्षमा चुनाव हुने गर्छ होइन। जनताले विभिन्न राजनेता भनिएकाहरूलाई पनि धुलो चटाइदिएको इतिहास हामीले देख्न पाइरहेका छौँ। तपाईँ हेर्नुभयो भने पनि संसद बनेर जानु पर्थ्यो यो भन्ने मान्छेहरू चुनाव हारेर फेरि कतै अर्को चुनाव पो लड्न पाइन्छ कि भनेर चाहिँ छिर्के हानिरहेका छन् होइन। जनताले धुलो चटाउँछ फेरि अन्ततोगत्ता फेरि लोकतन्त्रमा जनताले अन्तत धुलो चटाउँछ। हामी प्रतीक्षा गरौँ, 3 वर्ष बाँकी छैन, अब अर्को निर्वाचन हुन्छ, निर्वाचनले फैसला गर्छ। अब कराएर अब चाहिँ फेसबुकमा लेखेर, अब लेख लेखेर टिभीमा बोलेर अब कोही प्रधानमन्त्री हुन्थ्यो भने त अब धेरै नै भइसक्थे, हाम्रो रविन्द्र दाई पनि भइसक्नुहुन्थ्यो होइन। जनताले कुरो बुझाएको छ। जनताले तपाईँले अहिले झट्टै हेर्दा जनता चुप लागेर बसेछ जस्तो तपाईँलाई लाग्ला, तर त्यस्तो होइन। जनताले मनन गरेर बसेको छ, सोचेर बसेको छ। भोलि केपी ओलीको इतिहास निर्माण गर्ने अथवा केपी ओलीको इतिहास लेखिदिने पनि जनता नै हो होइन। आज हामीले इतिहासमा कसैलाई राक्षस भन्छौँ, कसैलाई दानव भन्छौँ, कसैलाई चाहिँ भगवान् भन्छौँ, त्यो पनि इतिहासै लेखनले गर्दा त्यस्तो भयो। त्यसकारण म के भन्न चाहन्छु भने जनताहरू, नेपाली जनताहरू विवेकशील छन्, तिनले सही सही समयमा सही चिजको फैसला गर्छन्। हिजो तत्कालीन शाही संस्था गलत थियो भन्ने सबैलाई अनुभूत भयो र केही नयाँ परिवर्तन हुन्छ कि भनेर गणतन्त्र लियो र यो राज्य व्यवस्थामा चाहिँ सङ्घीयता पनि आयो। तर अब अहिले यसले मान्छेहरूलाई फेरि पीडा दिन थालेको छ। यो इन्स्टिट्युसनले भन्दा पनि त्यो नेतृत्व गर्ने व्यक्तिहरूको गतिविधिले गर्दाखेरि चाहिँ जनता पीडित छन्। आज हरेक कुरामा करै कर करै कर करै गर्छ होइन। त्यस कारण अब यो चाहिँ फेरि जनताले नै सही समयमा निर्णय गर्छन्, जनता नै भाग्य विधाता हुन् भन्ने चाहिँ मलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
Thank you so much हजुरलाई।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।